फर्केर अनि त्यो राणाको त्यो त्यसका पद्म शमशेर राजा थियो, अनि मोहन शमशेर चाहिँ नि चिफ थियो त्यहाँ। अनि त्यो उनीहरूले यहाँ आएर यो के अरे नेपाल अब उता कुमाउँ त मिल्दैन भन्यो त्यहाँ, र यो हामी यो दार्जिलिङ र कालिम्पोङलाई चाहिँ यो नेपालभित्र मिलाउनु पऱ्यो। हामी त्यो मिसन लिएर त्यहाँ गभर्नर जनरलले भनेको छ, हाम्रो राय यतापट्टि छ, कुमाउँ जेसुकै होस् हामी यतापट्टि मिल्छौँ भनेर हामी लिएर जानुभयो, तिमीले पनि त्यसमा चाहिँ नि सहमति दिनु पऱ्यो भनेर भन्न आएपछि राणाले 8 सेकेन्ड भारदार सभा बस्यो त्यहाँ। राणा पाला भारदार सभा चित्तीबित्ती बस्थ्यो, त्यो कहिले कहिले मात्रै बस्थ्यो त्यहाँ। त्यो तराईको जमिनदारहरू, अहिले ठुल्ठुलो सरकारहरू, अनि तपाईँको त्यो पूर्वतिर त्यो लिम्बूकै थरी मुखिया भन्नेहरू हुन्थ्यो नि, त्यो के भन्छ त्यो मुद्दा चलाउने हुन्छ नि तपाईँहरूको, के कहिले त्यो चिप्पटसँग गएर मुद्दा चलाउनु भन्थ्यो नि तपाईँ के, एउटा दुइटा त्यो त्यस्तो आएको थियो चार पाँचजना। अनि हामीलाई पनि त्यो गुरुङ राजा सन्तान भनेर बोलाइयो। अनि बा हुनुहुन्थ्यो, मेरो दाइ चाहिँ अलि नपढेको हुनुहुन्थ्यो, राम्रो तौसुको लेख्नु पनि जान्नुहुन्थ्यो। अनि म त भर्खर 15 वर्षको थिएँ त्यहाँ, त आउनु पऱ्यो भनेर भन्यो के अरे, म आएँ यहाँ। आउँदाखेरि त्यो के यो सिंहदरबारको अगाडिको त्यो बेलायती बैठक भन्छन् त्यहाँ, राणाहरूको त्यो 17 भाइ खलकहरू चाहिँ बसेँ, अनि बाहुनहरू पनि बसे त्यो खलकमा। अनि त्यो बाहिरबाटका राई लिम्बूहरू त्यो अनि र गुरुङ मगरहरू थियो, र त्यो तामाङहरू के बोलाइएन त्यहाँ, बोलाइएन। यो त्यो तराईतिरका त्यो जिम्मेदारहरूलाई बोलाइएको थियो त्यहाँ भन्यो।
त्यही इस्युमा, त्यही मुद्दामा।
त्यो इस्युमा अब कसो गरौँ, दार्जिलिङ इस्यु भनेको छ, कसो गर्ने भन्यो।
दार्जिलिङ यता जोडिने कि नजोडिने भनेर। त्यो कति साल होला? 4-5 साल?
त्यो होइन, त्यो 4-5 साल त्यो त्यही 4 साल थियो जस्तो लाग्छ मलाई त, राणा सरकार थियो किन।
4 साल।
अनि म त्यहाँ पुगेँ, त्यहाँ है त्यहाँ फेरि अनौठो दृश्य देखियो त्यहाँ।
त्यहाँ फेरि
अब हामीले पढ्दाखेरि नाउँ सुनेको त्यो लेखनाथ भयो, अनि त्यो के अरे त्यो राममणि भयो, बालकृष्ण शर्मा भयो, यिनीहरूको अब राणाहरू त अरू पढेको थिए, तिनीहरू मात्रै पढेका पनि थिए त्यहाँ।
बालकृष्ण समूह, त्यो राममणि आदि त्यो खर्पने भन्ने लेख्ने पनि त्यहाँ थियो।
हो तिनीहरू त्यही हो, तिनीहरू त त्यो राणाहरूको त्यो दाहिने हात जस्तै भएर बसेको थियो नि अब त्यहाँ। अनि मोहन शमशेर कस्तो थियो भने बिहान जुरुक्कै उठेपछि एउटा बाहुनको खुट्टा धोएर त्यो पानी नखाएसम्म हुन्थ्यो नि, अरू पूजापाठी नगर्ने चलन थियो त्यसमा। त्यो त्यहाँबाट र कसो गर्ने भन भन भने त्यहाँबाट त्यो राणाहरू त्यो विजय शमशेर त भर्खर सानो सानो भएको हुनाले त्यो बोलाइन्छ त्यहाँ, त्यो पाका भयो। त्यो अब बालकृष्ण छ भन्यो, त्यो त सी क्लासको हुनाको बावजुद पनि बालकृष्ण शमशेर त बोलाइयो त्यहाँ, पुष्कर शमशेर बालकृष्ण शमशेर बोलाइयो त्यहाँ। अनि उनीहरूले अप्ठ्यारो माने, त्यो अङ्ग्रेजी पढेको भए हो, अलि थाहा भएको हुनाले भन। अनि गुरुज्यू तपाईँले भनिदिनुहोस्, तपाईँ सबभन्दा भने के अरे वरिष्ठ पनि त्यो हुनुहुन्छ भने लेखनाथको भएर राख्यो उनीहरूले। लेखनाथले के भन्यो भने सरकार दार्जिलिङका मान्छेहरू बेलायतमा पढेर आएका मान्छेहरू छन् सरकार, त्यहाँ घरमा एसएलसी पढ्नु नपढेको मान्छे कोही पनि छैन, त्यो बिए पढेको त कुरै छोडिदिनुहोस् त्यहाँ, राम्रो कुरा त्यहाँ।
लेखनाथ पौडेलको कुरा है।
अब यहाँ त्यो गुरुङ मगर राई लिम्बूहरू हामी बाहुनलाई खुट्टा ठोक्छन् तिनीहरू, हामी राई बनाउँछौँ यहाँ। अब दार्जिलिङ यहाँ मिलाएपछि तिनीहरूलाई आएर यस्तो अवस्थामा बस्छ तिनीहरू सरकार यहाँ, भोलि हाम्रो काउस हुन्छ यिनीहरू त। हामी पढेका मान्छेहरू त्यो राणा नपढेको ठाउँमा बसेर हुन्छ, हामी भन्न थाल्यो भने के गर्ने सरकार यो? त्यसो हुनाले यो राख्नु हुँदैन, ल्याउनु हुँदैन, बरु चाहिँ नि होइन तिमीलाई हामीले त्यो आएको थियो, हामीले तिमीलाई फर्काइदिउँ भनेर बरु इन्डिया गभर्नमेन्टले भनिदियो भने हामीले बरु इन्डिया गभर्नमेन्ट राम्रो हेर्छ भन्न थाल्यो। हो भन्दै हो हो भन्न थाल्यो जम्मै त। हामी छक्क पऱ्यौँ के त्यहाँ।
कवि शिरोमणिको कुरा यस्तो पो छ है।
त्यहाँ बालकृष्ण शर्माले पनि के अरे समर्थन गर्यो के अरे। अनि त्यो पुष्कर शमशेर भन्ने रहेछ पढेका त्यो सी क्लासको राणाहरू त्यो बढिहाल्यो, अरू राणाहरू त पढेकै थिएनन् के अरे। अनि जम्मैले हो भने हो भने दार्जिलिङ यतो मिलाइदियो भने इन्डियाले के भन्यो के भन्यो अर्को कुरा, दोस्रो कुरा फेरि आयो भने पनि हामीभन्दा हामी यति पढेका मान्छे दार्जिलिङमा जति अधिकार दियो यति हामीले दिनुपर्छ भन्ने थाल्यो भने के गर्ने त्यहाँ? यहाँ त अब जात ठुलो जात र सानो जात भन्ने चलन छ यहाँ हो, भन्दैन भन्दाखेरि के गर्ने यहाँ? यो हो भने त्यो हामीले यहाँ नल्याउनुमा त्यो ऊ भयो त्यहाँबाट भएपछि। अनि त्यो के अरे रणधीर सुब्बा र त्यो अरिबहादुर र डम्बर सिंह तिनजनाले यहाँ सल्लाह गरेछन्।
हजुर।
र अनि रणधीर सुब्बा त अब म उतापट्टि चाहिँ मिल्नुपर्छ भनेर आइसकेको मान्छे म हो, उता फर्काउँदाखेरि त भरे अङ्ग्रेजहरूले के गर्छ, के अरे इन्डियाले के गर्छ म भन्न सक्दिनँ, त्यो म जे हो म यहीँ बस्छु भन्यो भने
रणधीर सुब्बा।
बस्यो। त्यो राणाहरूलाई यो कङ्ग्रेसले यहाँ राणालाई चाहिँ बरु राणाले बरु उचालेर के हुनसक्छ भने योबाट गरौँ, म बस्छु भनेर भने। त्यहाँबाट गयो डमरसिंह र उतापट्टि उनी गएर उनले गोर्खा लिग गठन गरेर अब नेपालमा नमिलाउने भयो भनेर त्यहाँबाट त्यो हामीलाई त्यो अटोनोमस हुनुपर्छ भनेर प्रपोजल राखेको थियो उनीहरूले। त्यो अटोनोमस हुनुपर्छ भनेर त्यो बबीले दिन सक्ने कुरा त भएन त्यहाँबाट, त्यहीबाट त्यो जाने कुरा भयो त्यो प्रकारमा। पछि फेरि म त बनारसमा पढ्न गएँ त्यहाँ, फेरि आएँ त्यहाँ त्यो डमरसिंह र त्यो कुमारगढ बाहुन त आएनन् त्यहाँ, इन्डियामा आयो। आएर त्यो के अरे विश्व र दिलेन डेकमेरू उनीहरू चाहिँ आएछ। र आएको त्यो के अरे डमरसिंह आएछ भन्ने सुनाएको छ। हाम्रो त्यो काङ्ग्रेसको प्रजातन्त्र काङ्ग्रेस र राष्ट्रिय काङ्ग्रेसको मिलेर अर्को नयाँ काङ्ग्रेस बनाउँदैछौँ, नेपाली काङ्ग्रेस बनाउँदैछौँ, हामी अधिवेशन जानुपर्छ भनेर कलकत्तामा गइदियो तिनीहरू त्यहाँ। त्यो भेट गर्न मानेन तिनीहरूले, नमाने तर कुरेर बसे तिनीहरू है त्यहाँ कुरेर बसेपछि त्यहाँबाट पछि चाहिँ नि
यो कोइरालाले भेट्नु मानेन उनीहरूलाई,
छल्नु कोसिस, भेट्नु त भन्दिनँ भन्यो तर छल्नु कोसिस गर्छ।
छल्नु कोसिस गर्यो।
अनि त्यहाँ कुरेपछि पछि फर्केर आयो त्यहाँ, उनीहरू बस्नु त काशीमा हो आएपछि अनि बसेँ त्यहाँ। बसेँ त्यही विश्वविद्यालयको हलमै बसेँ तिनीहरू, त्यो खुलामै बस्यो खोजेँ त्यहाँ। खोजेपछि त्यहाँबाट त्यसमा त वातावरण अलिक बिग्रिसकेको रहेछ, किनभने विश्वले त्यो जुन नेपाली काङ्ग्रेस स्थापनामा भारतीय नेपाली राष्ट्रिय काङ्ग्रेसमा लेखाएको रहेछ यहाँ नामै त्यो स्थापना थियो रहेछ भारतीय। अनि अर्को शब्द के बनाएर रहेछ भने जसरी चाहिँ नि
विशेष त्यो छापे रहेछ,
लेखेको थियो पछि त्यो यिनीहरूले विरोध गरेपछि त्यो दार्जिलिङको कुरा उठेपछि अलि लाज भएर पनि होला, पछि भारतीय शब्द हटायो यिनीहरूले त्यो हो
भारतीय नेपाली राष्ट्रिय
नेपाली काङ्ग्रेस भनेको थियो। अनि त्यहाँबाट त्यहाँ चाहिँ नि उनीहरूले प्रस्ताव के गरेका रहेछन् भने यो 600वटा रियासत जो संरक्षित राज्यहरू त्यो इन्डियामा मिलाइयो, त्यो नेपाल पनि संरक्षित राज्य हो, त्योभन्दा बाहेक अलग छैन, त्यो भन्न मात्रै स्वतन्त्र हो त्यो। त्यसो हुनाले सक्छ भने के अरे राम्रोसँग मनाएर, हुँदैन भने सैनिक कारवाही गरेर पनि मिलाउनुपर्छ भनेर प्रस्ताव पास गराएर छ त्यहाँ।
त्यहाँ काङ्ग्रेस।
नेपाली काङ्ग्रेसको अधिवेशन पास गरेको थियो, गराएर छ। अब त्यहाँ आउँदाखेरि त्यो वातावरण पुरा बिग्रिसकेको थियो, हामी नेपालमा मिलाउनुपर्छ भन्ने, उता यहाँ नेपालै उता पनि मिलाउने भने यस्तो प्रस्ताव पास गर्ने भनेर त्यो अनुहार अलिक बिग्रिसकेको थियो तिनीहरू त्यहाँ। त्यही पनि बस्दाखेरि अनि उनीहरूले कुरा राम्रोसँग त्यो सिधाएर नेपालमा मिलाउने यसो सोल्युसन यसो यसो भएको छ। अनि अब कुमारगढ गइसकेपछि त्यो तपाईँको आजकल मात्रै हुन्छ भनेको थियो, हामी बेवालाई सोधेर आएको होइन, तिमी मिल्न चाहने यता मिल्न चाहने यता पनि बस्छ, उता पनि मिल्न चाहने उता मिल्न सक्छ भन्नु भनेर भन्थ्यो हामीले भन्यो। अब कुमारगढबाट उता जान्छ भने हामी दार्जिलिङ त आफ्नो खुसीको कुरो हो, यता पनि मिल्छौँ भनेर भन्यो। भनेपछि कुराकानी चल्यो त्यहाँबाट। यो हेर्नुहोस् अनि त्यो अनौठो कुरा निकाल्यो विषयहरूले फेरि त्यहाँ। अब दार्जिलिङ यता पनि मिलाउनुपर्छ भन्यो भने तराईलाई फेरि इन्डियामा मिलाउनुपर्छ भनिदियो भने के गर्ने भनेर भन्यो त्यहाँ।
विशेषले
विषय त्यो भन्यो त्यहाँबाट। भनेपछि ए बाबा यो तराईमा त त्यो कुरो के अरे सुगौली सन्धि अन्तर्गत गएको राज्य होइन त उसले कहाँबाट आउने भई? दार्जिलिङमा हामी त उता सुगौली सन्धि अन्तर्गत उता गएको भयो, त्यो त पहिलेदेखि नै छँदैछ तराईको त, त्यो इन्डियामा मिल्ने भन्ने कुरा कताबाट आयो भन्नु भन्यो त्यहाँबाट। होइन भाषा छ भने जम्मै इन्डियासँग मिल्छ, उनीहरू मिल्छ भन्नु भन्यो, के गर्ने भन्नु त्यो। त्यो तर्कने कुरा नगर्नुहोस् तपाईँ। हामी दार्जिलिङ र उसमा चाहिँ बनाउँदाखेरि तपाईँहरूको साथ पायो भने हामीले त्यो राणाले आँट्न सक्ने हुन्छ, तपाईँलाई दिनु त्यो हामी विलयमा त्यो हामी चाहिँ हाम्रो पनि समर्थनमा भन्दिनँ, त्यसो हो भने हामीले मिलाउन सजिलो हुन्छ, तब तपाईँ समर्थन हामी माग्न आएको भनेपछि हामी सक्दैनौँ भनिदियो।
विशेषले
बिचरा मात्रै दिल्लीमा पनि त्यो बाहुन मैले भनिदिएँ, त्यो कुमारको बाहुन र तिनीहरूमा केही अन्तर भएन है बोल्ने त बोलचालमा। पछि अनि त्यहाँबाट तँ देशद्रोही भन्न थाल्यो के अरे तिनीहरूले पनि। अनि विश्व बोलेन देशद्रोही भनेको छ, अनि त आफ्नो खुसीको कुरा गर्नुहोस्, हाम्रो विरोध होइन भने टुङ्गेर गएपछि अनि उहाँको अनि त्यहाँबाट रणधीर सुब्बा त इन्डियामा जाँदै गएन, यहीँ बसेपछि पुग्यो अरे। इन्डियामा गएर त्यो चाहिँ त्यो 20,000 चाहिँ फर्केर गएपछि भयो घटना भयो। त्यति भएपछि मोहन शमशेर पछि पदम शमशेर हट्यो, मोहन शमशेर राजा भएर इन्डियामा गएको थियो, हामी पढ्दै थियौँ, दिल्लीमा गयो हो। र सन् 50 सन्धि गऱ्यो उनीहरूले। सन्धि गरेर आयो, गरेर आएपछि त्यहाँ भयो के रहेछ भने पहिले विश्वले त्यो इन्डियालाई चाहिँ नि त्यो मिलाउनुपर्छ भन्ने बारेमा, नेपालले मिलाउनुपर्छ भन्ने बारेमा विश्वकोले क्या अर्को बढी भन त्यसो गऱ्यो भने इन्डियाको त्यो नेहरूहरू उनीहरू खुसी होलान् भन्ने उनीहरू लागेको रहेछ त्यहाँ। नेहरूको विचार फेरि अर्कै रहेछ उसको।
फेरि अँ
उसको के रहेछ भने अब चिन माथिबाट आइरहेछ, यो बफर जोनको रूपमा यो सिक्किम, चिन र के त्यो भुटान र सिक्किम चाहिँ नि बफर बस्ती हो भने बफर जोनको रूपमा, जसरी कि यो सेकेन्ड वारमा यो बेल्जियम र त्यो हल्यान्ड चाहिँ नि त्यो फ्रान्स र त्यो जर्मनीको बिचको अन्तरमा बस्यो हो त्यहाँ।
अँ अँ हो
अनि त्यसलाई चाहिँ नि नाग्यो भने अनि अमेरिकाले चाहिँ नि त्यसलाई चाहिँ नि साथ दिने भन्ने चलन थियो त्यो त्यहाँ।
अँ
पछि चाहिँ त्यो जर्मनीले चाहिँ मान्दैन, अनि पछि अमेरिका पहिलो महायुद्धमा दोस्रो महायुद्धमा पनि त्यो बफर जोनको रूपमा यो नेपालले राख्ने उनको विचार रहेछ, नेहरूको विचार त्यो रहेछ त्यहाँ।
नेहरूको चाहिँ पुरा इन्ट्रेस्टिङ पो रहेछ त।
अनि त्यहाँ भन्न गएछ, भन्न जाँदाखेरि अनि हप्काएछ त्यहाँ नेहरूले।
नेहरूले।
होइन, उसले त के भने म मिलाउनु पर्छ भन्यो भने हामी आफ्नै यहाँ मिलाउने झन्झट कहाँ मिलाउने कुरा गर्छ भने हप्काएर पठाइदियो।
अँ
पठाइदिएर झन् त्यो के मोहन शमशेर आएपछि त अनि मोहन शमशेर त झन् त्यो राणाहरू के अरे त्यो बिचहरू त हत्कियो त्यहाँबाट त।
अँ
अब मोहन शमशेरले खाने भयो भनेर। तर मोहन शमशेर अब त्यो नपढेको मान्छे, अब अङ्ग्रेजी पढेको मान्छे कोही पनि थिएन क्या, त्यो बाहुनहरू चाहिँ कौमुदी पढेर यहाँ पढेर बसेको मान्छे, त्यो नेपाल विश्व संसारमा के भइरहेको थाहा पनि थिएन, केही पनि थिएन।
अँ
मोहन शमशेरलाई के भनेको छन् भने त्यो नेहरूले के भनेको छ भने तिब्बतमा अब चाइनिजहरूले कब्जा गरिसक्यो, अब त्यो सिमानामा हाम्रो सिमानामा आइपुग्छ त्यहाँ, अब सुरक्षाको बारेमा तिमीहरूले के सोचेको छौ भनेर भनेर
अँ अँ
त्यहाँ त्यो लालकार थिएन। अनि त्यहाँबाट त्यो बाहुनहरू सल्लाह गर्न सुरु गरे। त्यहाँबाट सल्लाह गर्न सुरु गर्दाखेरि त्यो दलाई लामाले त्यो हामीलाई त्यो जङ्गबहादुरको पालामादेखि नै 10,000 रुपियाँ चाहिँ हामी त्यो तिर्थ्यौँ नि त, हामीलाई हरजना ट्याक्स तिर्ने गर्थ्यौँ नि तपाईँलाई।
अँ अँ
त्यो चाहिँ नि चन्द्र शमशेरको पालामा दलाई लामाले रोक्यो भयो, रोक्यो किनभने अङ्ग्रेजीहरूले त्यो उनीहरूलाई स्वतन्त्र भन्थ्यो भनेर रोकेको थियो। पछि फेरि जङ्गबहादुरले त्यो लड्छु भनेपछि फेरि 10,000 दिन सुरु गर्थ्यो, सुरु गरेको थियो। अनि त्यो हुन बावजुद पनि पछि चाहिँ नि अङ्ग्रेजले जाने बेलामा त्यो 10,000 तिमीले राणालाई चाहिँ नि दिँदै गर, किनभने अब त्यो चाइनिजहरू माथि आउँदैछ त्यहाँ। र जङ्गबहादुरको पाला र त्यो दलाई लामाको बिचको सन्धिमा के रहेछ भने अब त्यसो त तिब्बत त स्वतन्त्र भन्थ्यो क्या अरे हो, तिब्बतहरू बाहिरले हमला गर्यो भने नेपालले मद्दत गर्ने, मतलब कुनै बाहिर हमला गर्यो भने तिब्बतलाई चाहिँ नि के अरे नेपालले सहयोग गर्ने भने त्यो कवच राखिया रहेछ त्यहाँ। त्यसो चिन यसरी आउला भन्ने कसैले कल्पना पनि गरेको थिएन के अरे त्यहाँ। अनि त्यही दफा राखिरहेको भने अल्झो हुन्छ भनेर अनि त्यो चाहिँ नि दलाई लामाले त्यो उता के अरे चिनको अधीनमा हुनको बावजुद पनि 10,000 तिर्दै गर्थ्यो यहाँ।
ए अँ अँ
गर्दाखेरि अनि त्यहाँबाट त्यो माथिको त्यो चिन भनेको कस्तो हो के हो कम्युनिस्ट के भने थाहै नभएको त्यो बाहुनहरू कहाँ हुन्छ यो इन्डियाको त्यो यहाँ त्यो नेताहरूको कुरा सुनेर हुँदैन हजुर।
अँ
यहाँ हामीले 10,000 रुपियाँ तिरिरहेको छ दलाई लामालाई, त्यो हामीले के खतरा हुने, खतरा भयो उसले हुन्छ, हामीले के खतरा हुन्छ भनेको हो।
अँ अँ
भनिदिएपछि खै हामीले त्यो अब सोच्दै सोचेन नि अब तिब्बतमा त्यो दलाई कम्युनिस्ट के हो कस्तो भने थाहा पनि थिएन तिनीहरूलाई हो।
उसो भनेछन् एनआरले चाहिँ हो त। अँ अँ
अब त्यसो किनभने चाइनिजले त माथि लासामा मात्रै कब्जा गर्यो, त्यो आन्तरिक मामलामा त कुरा छुट दिएको थियो त्यो दलाई लामालाई, त्यहाँ केही परिवर्तन थिएन, सिमानासम्म आएकै थिएन हो। त्यसो भन्दाखेरि हाम्रो सिमाना खतरै थिएन, हामीले किन भन्ने, बरु एउटा कुरा गरौँ, त्यहाँ खतरा छैन, बरु हामीले दक्षिणबाट खतरा छ, ब्रिटिसरहरू र यिनीहरूले यहाँ काङ्ग्रेस भनेर हामीलाई उपद्रव मचाइरहेको छ, त्यहाँबाट खतरा छ भन्न लाग्यो।
मोहन शमशेरले चाहिँ अँ
त्यो भन्न लाग्यो। अनि ब्रिटिसहरूले सोचेछ, ओहो यसको पट मूर्ख यस्तोहरूलाई चाहिँ सत्ता राख्यो भने यो भोलि चाहिँ कम्युनिस्ट शासन आयो भने यो त कम्युनिस्ट के हो भने थाहा पनि नभएको त्यो मान्छेहरूले सत्तामा राखेर यहाँ त भोलि खतरा हुँदैन भन्ने थाहा भएपछि अनि ब्रिटिसहरूले विद्रोह गरौँ ल भन्ने आएर छ त्यहाँ। त्यो सुभाष चन्द्र बोसको आजाद हिन्द सेना भन्ने करिब 50,000 चाहिँ मान्छेहरू त्यो ब्रिटिस आर्मीमा भर्ती भएका त्यो गोर्खाली र त्यो के अरे इन्डियन आर्मीहरूलाई के अरे कैदमा ल्याएको थियो अङ्ग्रेज सरकारले। पछि नेहरूले मुद्दा गरे अनि त्यो उनीहरूलाई त्यो सैनिक त्यो के अरे कानुनबाट त्यो मुक्त त गराए त्यहाँ। तर त्यो पल्टनमा उनीहरूले भर्ती गर्न गाह्रो भयो, किनभने एकपल्ट त्यो जापानीको हातमा गइसक्यो मान्छे, आउनु हुँदैन भन्यो। अनि त्यसको बादमा हाम्रो त्यो 6,000 जति नेपाली त्यो जापानीहरूको कैदमा परेको नेपालीहरू यसलाई के गरौँ के गरौँ राख्ने भयो। हुन्छ त्यो सुभाष चन्द्र बोस पल्टन भएको हुनाले त्यो हार्न पनि सकेनन्, राख्न पनि सकेनन् त्यहाँ। अनि नेपाली काङ्ग्रेसले विद्रोह गर्ने भनेपछि मान्छे त थिएन उसँग त कोही, खालि त्यो पर्चा फाँड्यो त्यो हिँडिरहँदै थियो। अनि त्यो 5,000मा त्यो गुरुङ मगर मात्रै थियो, राई लिम्बूहरू थिएन त भाइ, त्यो एउटा एउटा थियो थिएन, त्यो के भएर पनि परेन त्यहाँ। अनि तिनीहरूले आजाद सेना त्यहाँबाट आएर अनि के अरे त्यो मुक्ति सेना भनेर भर्ती गराइदियो यहाँ। भर्ती गराएपछि अब त्यो राणाहरूको जात, अब यहाँ फेरि त्यो ब्यारिङ सिस्टम थिएन, दिनभर कवायद खेल्यो, बेलुका आउनु घर घरमा बस्थ्यो, त्यो पल्टन त्यस्तो चालु थियो के अरे। त्यो पनि त्यो राइफल पनि त्यो माटो इन्जिन राखेको थियो, चल्थ्यो त्यो थिएन। एक्कासी त्यो कङ्ग्रेसहरूले हतियार लिएर त्यो हमला गरेको छ भनेर चाहिँ वीरगञ्ज उनीहरूले कब्जा गरे, अनि त्यो भैरवा पनि कब्जा गरे उनीहरूले। उता विराटनगरमा लडाइँ गर्न सुरु गरे त्यहाँ। अन्त त्यो विराटनगरमा त्यो हमला गर्दाखेरि तपाईँहरू राईलीमा के त्यसो हावामा त्यो नै आफै भर्ती हुन आएर रहेछन् है, मैले त्यहाँ जाँदा लागेको त्यहाँ भूतपूर्व सैनिकहरू त्यो भर्ती हुन्छ भनेर गएर गाउँमा आफ्नै म काङ्ग्रेस हुँ भन्यो, जथाभावी कब्जा गर्ने चलन चलन भइरहेको थियो त्यहाँ आएर भनेको खैर त्यो पछि चाहिँ नि मोहन शमशेरले जसरी शरण पर्न गयो फेरि हो, पर्न गएपछि अनि पछि तल गयो, सम्झौता भयो र काङ्ग्रेस संयुक्त सरकार भयो, त्यो कथा छुट्टै छ त्यहाँ। अब म आफ्नो कथा भन्छु त्यहाँ।
हजुर।
त्यो राणाहरूले तलबाट चाहिँ काङ्ग्रेसले चाहिँ हमला गर्ने भनेपछि त्यो एउटा त ज्ञानेन्द्र राजा बनाइदिएको थियो त्यहाँ, एउटा त्यसको नाउँबाट मोहन शमशेरले लालमोहर पठाउनु पऱ्यो त्यो गाउँको जिम्मेवारहरूलाई। तपाईँको राई लिम्बूहरू पनि त्यो ठुलो त्यो त्यसो बाह्रले त्यो लालमोहर गएको थियो त्यस्ता त्यहाँ
खुसी बनाउनु।
होइन, लालमोहर भनेर म त्यो के अरे गाउँमा लालमोहर तोकिया हुन्छ नि, यो आदेश गर्नु भनेर त्यहाँ त्यो के पनि लेखिएको थियो भने ज्ञानेन्द्रको उसमा के लेखिएको थियो भने आफ्नो देश छोडेर इन्डियाको इसारामा चाहिँ नि त्यो जाने मान्छेलाई राजा घोषित गरेर फाल्दाखेरि इन्डियाले चाहिँ हाम्रो हात हालिरहेछ, त्यसमा त्यो कङ्ग्रेसको मान्छेहरू आयो भने तिमीहरू कसैले मद्दत नदिनु, त्यो विरोधमा जानु भन्ने त्यो थियो। त्यो थियो। तपाईँको पूर्वतिर पनि गयो, यता पनि गयो त्यहाँ, एकातिर त्रिभुवनको फेरि फेरि लालमोहर गयो फेरि आफ्नो तर्फबाट। मैले तिमीलाई अधिकार दिन्छु, जनतालाई अधिकार दिन्छु भन्दाखेरि मलाई चाहिँ नि निकालिदिएर यिनीहरूले चाहिँ मेरो नातिलाई चाहिँ नि हो चाहिँ नि राजा बनाइदियो भनेर त्यस्तो थियो त्यहाँ।
फेरि त्रिभुवनको अर्कै गयो।
त्रिभुवनको अर्कै जातिको गाउँ गाउँमा त्यो जिम्मेवार पुग्यो, अनि दुईवटा लालमोहर पुग्यो त्यसमा पुग्यो।
दुईवटा लालमा पुग्यो।
अब तपाईँहरूको त्यहाँ कसरी भयो मलाई थाहा छैन कि त्यो गुरुङहरूमा त फेरि के छ भने त्यस्तो पऱ्यो भने त्यो नाल बस्ने भन्छन्। नाल बस्ने भनेको अब जस्तो एउटा गुरुङको एउटा पुर्ख्यौली जो एउटा गाउँ हुन्छ, त्यो गाउँ अलिक फिजेर जान्छ, एउटै नाल भन्छ, एउटै पुर्ख्यौली हुन्छ। त्यो पुर्ख्यौली नाल भएपछि जे गर्नु पऱ्यो त्यो जङ्गलहरू खर्कहरू चाहिँ साझा हुन्छ तिनीहरूको, थिति रीति पराउनु भने के गर्ने भने सल्लाह गरेर मात्रै गर्छन् त्यहाँ। नाल बस्ने भनेर नाल बस्यो त्यहाँ, नाल बस्यो गुरुङ भनेर। त्यसको बादमा पोखरामा त्यो बडाकिमले के अरे पहिले त आत्मसमर्पण गरेछ, पछि आत्मसमर्पण नगरेर गोली ठोकिदिएपछि भागा भएको काङ्ग्रेसहरू। अनि यो तनहुँमा र लमजुङमा पहिले त छोडिदिएछन् त्यहाँ सिपाहीहरूले, पछि फेरि त्यो कब्जा गर्थ्यो राणाहरूले कब्जा। अनि त्यो पछि हामी गुरुङहरूलाई भड्काउनु भनेर आयो त्यहाँ आए। अनि त्यसको हामी गुरुङ सन्तान भनेपछि सबैले तिमीले नाल बोलाऊ भनेर गुरुङहरूले भने त्यहाँ। नाल बोलाऊ भनेपछि हाम्रो त्यो गुरुङहरू जति त्यो लमजुङ गोर्खाको जति पनि जिम्मालहरू जम्मा जम्मा भयो हामीहरू त्यहाँ, जिम्माहरू जम्मा भयो, जिम्मा मुखियाहरू जम्मा भयो, जम्मा भएर अनि त्यहाँबाट कसो भने सर भयो। भएपछि त्यो हाम्रो कान्छा बाबु चाहिँ नि अलिकति ऊ त त्यो खालि पुराण भन्न त संस्कृत भन्न त खरेर आउँथ्यो उसलाई, त्यो बाहिर आधुनिक चाहिँ इतिहास उसलाई थाहा थिएन त्यहाँ। अब यहाँको त्यो पुराणमा पढेर फटाइ फटाइ गर्ने हो त्यो, रामायण र महाभारत पढेर विद्वान हुने भन्नेहरू त त्यो फटाइ गर्ने हुन्न हो त्यो, अरू त्यो के हुन्छ र त्यो दाजुभाइको लडाइँ भनेर त्यो अथवा फटाइ काम गर्छ त्यो हाम्रो दाजुले त्यो। त्यसो हुनाले पछि बाले चाहिँ नि उसलाई त्यो हाम्रो बोल्ने बारेमा उसलाई नराखेर त्यो मेरो दाइहरूलाई राखिदिएको थियो र भारत सभामा ऊ आउँथ्यो उसलाई ऊ एक्कासी कङ्ग्रेसमा मिल्न गयो।
काका चाहिँ?
काका उसले के ठानेछ भने अब जस्तो तर काङ्ग्रेस भइरहेछ, काङ्ग्रेसबाट मिल्यो भने त्यहाँ अनि मेरो हाम्रो दाइले नदिएको नपाएको अधिकारमा म पाउँछु भन्ने उसले लोभले गयो त्यहाँ। गइदिएन। त्यहाँबाट त्यो हाम्रो दाइहरूलाई त्यो बोलाऊ भनेपछि बोलायो, हाम्रो काका पनि आयो, आयो मलाई आएपछि र हाम्रो काकाले के भन्यो भने हेर हुरी आउँदाखेरि उतापट्टि जता हुरी आएको छ हामी उतापट्टि गयौँ भने केही हुँदैन, हुरी विपरीत गयौँ भने हामीले बगाएर जान्छौँ बाबै। त्यो काङ्ग्रेसको हुल आएको बेलामा हामीले कहाँ जिउ जोगाउनु, हुलमा जिउ जोगाउनु भन्छ, म त त्यतापट्टि लागेँ, तिमीहरू विचार गर भन्यो त्यहाँबाट। भनेपछि गुरुङहरू सल्लाह नगरिकन अब उपेन्द्र जान्छ भन्दाखेरि उसले उतापट्टि मन गएन तिनीहरूको। अनि त्यहाँबाट त्यो मेरो भतिजो थियो नपढेको थियो, तर मभन्दा उमेरले 8-9 वर्ष अहिले जेठो थियो। त्यो पछि सांसद पनि भयो कङ्ग्रेसबाट र त्यो राष्ट्रिय सदस्य पनि त्यो मेम्बर पनि भयो त्यहाँ। त्यो जिम्मा थियो। अनि त्यो फटाइ कुरा गर्न अलिक जान्दथ्यो त्यो मान्छे। उसले पनि थाहा पायो त्यो काकाको चाहिँ नि, उसको त्यो काकाले उसले बाजे भयो हो, उसको कुराले घुमाएर चाहिँ त्यो समर्थन गराउनु परिरहेको थियो उसलाई। अनि मलाई भने यो मोहर हेरेको छ हेरेको छैन भने थियो रुपियाँ मोहर के। गुरुहरू छक्क पऱ्यो, के मोहर के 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 किन देखायो भने त्यो यहाँ कसको अक्षर लेखिएको छ नाउँ हेर न भन्यो। त्यो श्री त्रिभुवन लेखियो भने श्रीमा त्रिभुवन लेखियो। अब मोहरमा जुन राजा त्यसलाई मान्ने हो कि मोहरमा टकै नभएको राजा मान्ने हो भन्यो उसले। अनि गुरुहरू अलमलमा पऱ्यो त्यहाँबाट। त्यहाँबाट होइन जसमा टाउकोमा राजा छ क्या अरे त्यही राजा मानिने हामीले यहाँ। त्यो कङ्ग्रेस साङ्ग्रेस भनेर थाहा भएर होइन, त्यो राजा भन्छ त्रिभुवनलाई मान्ने हो कहाँ त्यो राणाले भन्ने हुन्छ। अनि गुरुले हो हो भन्थे। अनि म बोलिरहेको थिइनँ। अनि थाहा पाएको थियो मेरो काकाले यो अहिले तल इन्डिया बनारसमा पढाएर आएको यसलाई के भन्यो। त्यहाँबाट ल अब हामी कुन्छामा त्यो अड्डा कब्जा गर्न जानु पऱ्यो त्यहाँ, तँ जान्छु जाँदैनस् भनेर सोध्छ। तपाईँहरू गए भइहाल्यो म किन जानु पऱ्यो भनेर तर्काउनु खोजेँ त्यहाँ। तर उनीहरू त्यो कहाँ हुने सबै जाने भए तिमी गएर हुन्छ भनेर भन्यो त्यहाँबाट। अनि गुरुहरू हो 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 सबै नगएर कहाँ हुन्छ भन्न थाल्यो हो। अनि मैले खोलेर भन्नु पऱ्यो त्यहाँबाट, हेर हामीले बुझ्नुपर्छ यहाँ राणा त आज जान्छ भोलि जान्छ केही पर्व छैन, त्यो कुही त्यो ढल्न लागेको रुख हो, यसो पनि ढल्छ उसो पनि ढल्छ भइसक्यो त समयले ढल्ने कुरो। तर एउटा कुरा यो कङ्ग्रेस चाहिँ नि देशलाई चाहिँ नि यो अर्काको बन्द राख्ने ठाउँ, म बनारसमा पढ्दाखेरि इन्डिया मिल्नुपर्छ भनेर यसले प्रस्ताव राखेको थियो हो। यहाँ दार्जिलिङमा त्यो डमरसिंह गुरुङहरूले यसो यसो गरेको थियो, उसरी जम्मै कथा भने मैले यहाँ गुरुङहरू छक्क पऱ्यो त्यहाँबाट त छक्क पऱ्यो। अब त्यो उनीहरूको त्यो सम्बन्ध हुँदैन कुरा, दार्जिलिङमा यस्तो दार्जिलिङ भन्यो कहाँ हो कुन ठाउँको कुरो हो, त्यो थाहा पनि चाहिँ त्यो कथा जस्तो हो त्यहाँ। अनि त्यहाँबाट गुरुङ लाउरे लाउरेहरू थियो, भयो अब कहाँको कुरा कता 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 कुरा हामी थाहा छैन, भयो त्यो जुन राजा छ त्यसैले मान्ने भने त्रिभुवनलाई मान्ने भनेर गयो, कङ्ग्रेस भनेर होइन। अनि गएर अब त्यो गुरुहरू त्यो हुले उठेर जाँदाखेरि त्यो कुन्छामा त्यो ठकुरी र सिपाहीहरू मात्रै थिए, के अरे सिपाहीहरू थिए के अरे त्यो गुरुङहरू आर्मीमा पहिले ट्रेन भएका मान्छेहरू आउँदाखेरि त्यसरी छोडिदियो तिनीहरूले। कब्जा त भयो। कब्जा हुँदाखेरि बिसहरू काठमाडौँ आइसकेका रहेछन् त्यहाँ, राणा छत्र छोडिरहेको त्यहाँ उनले कन्ट्याक्ट भयो। अनि नेपाली काङ्ग्रेसमा जाने भन्ने उनले तय भएर अब अड्डा छोडिदियो, त्यहाँ उनले छोडिदियो र त्यहाँ हामी यहाँ केन्द्र सरकारमा कङ्ग्रेसको बनिसक्यो, तिमीहरूले छोडिदियो भनेपछि गुरुङहरू फर्किरह्यो त्यहाँ। कङ्ग्रेस बनाउने अभियान चल्यो। म कङ्ग्रेस हुन मानिनँ, मनाङतिर लागेँ। म मनाङतिर लागेको थिएँ। त्यो जाँदाखेरि त्यो एक दिन चाहिँ नि त्यो के अरे त्यो हाम्रो काका थियो नि मनाङमा, त्यो मनाङीहरूमा आफूमा गोली हान्न चल्थ्यो त्यहाँ, दुइटा त्यो जिम्माल हुँदैन थियो अनि ग्रुपमा गोली हान्न चल्थ्यो। त्यसमा त्यो फैसला गर्ने, त्यो मुद्दा हेर्ने र त्यो फैसला गर्ने हाम्रो त्यो गुरु राजा सन्तानमा हामीले हेर्थ्यौँ पहिले पहिले। त्यो चलिरहेको थियो मुद्दा सिलसिलामा त्यो ऊ त बोलाएको थिएन, तर ऊ आइपुग्यो, त्यो काका आइपुग्यो त्यहाँ। हामीले हेर्ने भनिरहेको थियौँ, त्यहाँ आइपुग्यो किन आइपुगेपछि अनि मेरो घरमा बसेको अरे, अनि मेरो कोठामा बसेको थियो, त्यो मेरो लाइब्रेरी जस्तो थियो त्यो इन्डियामा त्यो बस्दाखेरि त्यो नरेन्द्रले दिएको किताबहरू, हिन्दी किताबहरू।
किताबको चाहिँ पहिलेदेखि शौकिन हुनुहुन्थ्यो कि यो पढ्ने चाहिँ?
मलाई किताबको अलिकति म क्युरियस जस्तो थियो, म त्यो अलिकति अलिक बढी नै छ है
अहिले पनि धेरै किताबहरू। हजुर हजुर।
त्यो। अनि त्यो फेरि नरेन्द्रले के भन्यो भने उनको पाठ्यक्रमभन्दा पनि बढीको किताबहरू मैले बढी लिएँ क्या। उनले भने यो फलाना ल्याऊ फलाना ल्याऊ भने के अरे त्यो कान्स भयो, हेगल भयो, त्यो के मार्क्स भयो, त्यो के त्यो करिब युरोपियन त्यो दर्शनशास्त्रीहरूको त करिब करिब नाउँ त कन्ठै आउँथ्यो मलाई त्यस्ता त्यहाँ जो म पढाइरहेको थिएँ नि, त्यो लिएर आएर हेरेको थियो। अरू त हेऱ्यो भने त उसले बुझ्छ मेरो काकाले। त्यो राहुल साङ्कृत्यायन भनेको त्यो भागो नै दुनियाँको बदलो भन्ने किताब थियो। त्यो मैले पढ्दा पढ्दै त्यो प्रश्नको उत्तरमा कम्युनिस्ट कसरी आउँछ भन्ने लेखेको किताब थियो। हुन त म त्यो कम्युनिस्ट मैले त्यो पढ्नु मात्रै पढेको त्यहाँ। राति पढेको थियो बुढाले, त्यसो गर्दा यहाँ केएसयु पर्व चलेर कम्युनिस्ट त प्रतिबन्ध थियो उता। त्यहाँबाट पढेछ यो त कम्युनिस्ट भइसकेको रहेछ, यो त त्यसो भएर यो काङ्ग्रेसमा जान्न भनेको रहेछ भन्ने उसले पढेछ त्यहाँ। अनि तल आएछ र अनि त्यहाँबाट मेरो भतिजा चाहिँ नि यो कम्युनिस्ट भएको छ, त्यसले उसको बाउको पालाको चाहिँ नि मिलिसिया पल्टन अझै पनि कायम छ त्यहाँ। त्यो कम्युनिस्ट भयो भने भोलि त्यसले त्यो चिनबाट मद्दत लिएर त्यसले विद्रोह गराउन सक्छ भनेर आइदियो।
तपाईँको कथा सुरु भयो त्यहाँबाट।
त्यहाँबाट कहाँ त्यहाँ आए
ए त्यो सेना चाहिँ थियो माथि सेना तपाईँहरूको?
त्यो हामीले फेरि मिलिसिया पल्टन त त्यो भङ्ग भइसकेको थिएन नि त फेरि त्यो राणा पालासम्म त भएको थिएन। त्यो फेरि हाम्रो अधिकारमा थियो। त्यहाँबाट आएपछि रक्षा दल चाहिँ नि करिब 80 जना आयो त्यहाँ, हामी लिएर आएको थियो के अरे। अनि आएको थियो त्यहाँ उसले के गर्यो भने सोझै मलाई पक्रेर आदेश अलि आँट गर्न सकेन। त्यो पहिले गोली हानान चलेको मान्छेहरूलाई त्यो के अरे कब्जा त्यो के अरे गिरफ्तार गर्ने, त्यसको मार्फतबाट यो उसैले चाहिँ उचालेर यहाँ लडाइँ भइरहेको भन्ने पोलेर अनि त्यसपछि चाहिँ नि कानुन प्रोसेस सुरु गर्ने, वारेन्ट गराउने योजना रहिरहेको छन् त्यहाँ।
कति सालतिर कुरा?
यो 2009 सालतिरको 8 सालकोतिर हो जस्तो लाग्छ मलाई त्यहाँ।
हजुर,
त्यहाँबाट मैले थाहा पाएपछि गोली हानिदिएँ भनिदिएँ माथि त्यो उनीहरू ग्रुपहरूलाई भनिदियो भने अनि गोली हानिदिएपछि भाग भाग हो त्यो मनुष्य सिपाहीहरू के भन्यो, भाग भयो घाइते भयो के अरे।
तपाईँले त्यसो भन्नुभयो?
अनि भाग भाग
अनि हतियार चाहिँ थियो त त्यतिखेर?
हतियार त त्यो मिल्सिया पल्टन भएको हतियार त छँदै थियो नि हाम्रो पुर्खौली पल्टन
होइन, मतलब जस्तो भरुवा बन्दुक कि?
होइन। त्यो त्यस्तो त यस्तो थियो क्या, त्यो सिमानामा त्यो राणाहरूले त्यो मिल्सिया पल्टन राख्ने भने चाहिँ आफ्नो हतियार दिन चाहेन क्या अरे। हामी त तिब्बतबाट त्यो पुरानो हतियार जति पनि ल्याउँथ्यौँ नि हामी त थियो राइफल थियो त्यहाँ। अनि भाग भाग भयो क्या अरे। भएपछि अनि त्यहाँबाट मैले त त्यो साधारण कुरा मात्रै ठानेँ त्यहाँ, तर इस्यु बनाउनु परेको रहेछ इन्डियन मिसनलाई, इन्डियन यो भारतीय मिसनलाई त। अनि उसले इस्यु पाइहाल्यो त्यहाँ। त्यहाँ पोखरा पूर्णसिंह बडाहाकिमले त्यहाँ मेरो काका उसलाई त्यो नोट गरेर त्यो खगेन्द्रजङले त्यो पहिलेको उसको बाउको पालाको मिल्सिया पल्टन नै त्यो कम्युनिस्ट गुरिल्ला बनाएर विद्रोह गर्न चाहन्छ, त्यसलाई तुरन्त सैनिक कारवाही गरेन भने त्यो के अरे त्यहाँ विद्रोह हुनसक्छ भनेर लगाइदियो। गएपछि त्यो भारतीयले मौका पाइरहेको, ओहो त्यहाँ त्यो भइरहेको छ, ल हुँदैन, त्यो तुरन्त पोखरामा चाहिँ नि एयरपोर्ट गराउनुपर्छ भने तर रात रात गएर त्यो भारतीय मिसनले त्यो एयरपोर्ट बनायो क्या अरे। त्यो चौर थियो, चौरले समय समय गरेर अनि त्यो महेन्द्र बटालियन त्यहाँ तुरन्तै झारिहाल्यो। त्यहाँ झार्यो अनि पोखरामा झार्यो, पोखराबाट अनि झारेर ठाउँ ठाउँमा चौकी राखेर अब त्यो मनाङसम्म ल्याउनु पर्यो त्यहाँबाट। अन्त भारतीय सेना पनि त्यो सँगै आएको थियो त्यहाँ हो। त्यहाँ लडाइँ गर्ने कुरो भएन, यदुनाथ जनरल आफै आएको थियो त्यहाँ, यदुनाथ सिंह भन्ने यो भारतीय जनरल त आफै आएको थियो त्यहाँ, आएको थियो।
को हो?
अनि त्यो लडाइँ गर्ने कुरो भएन के अरे। अनि त्यहाँ तिब्बतबाट तिब्बततिर लागेँ म।
तपाईँ तिब्बत लाग्नुभयो?
तिब्बत गएँ, अब गएको थिएन, तिब्बत गएँ। तिब्बतमा त्यो हाम्रो बाजेको पाला बनाएको 3वटा गाउँ थियो, त्यो रैती बनाएको हो। तिब्बत त्यो माथि हो, तर यतापट्टि तिरो तिरेर यतापट्टि व्यापार गर्ने छुट दिएको थियो हामीलाई। त्यो नाङदार न्याङ म त्यहीँ गएर बसेँ। अब त्यहाँ त फेरि पल्टनभित्र जान सक्ने कुरा त भएन त्यहाँ, अब होइन बसेँ। त्यहाँ बस्दाखेरि त्यो चाइनिजहरूसँग मेरो भेट भयो। त्यो उनीहरूले त्यो ब्रह्मपुत्र नदीमा कसरी पुल राख्ने भन्ने बारेमा, त्यो ब्रह्मपुत्र नदी
कुन नदी भन्नुभयो? अनि ब्रह्मपुत्र त उता छैन र, उता पूर्वमा?
होइन, त्यो ब्रह्मपुत्र नदी त हाम्रो तिब्बतको त माझबाट यसरी आएर ऊ आसाममा पुगेको छ नि त हजुर त।
अनि यताबाट पो सुरु भएको छ त्यो त?
त्यो मानव सरोवरबाट भएर आउँछ नि त ब्रह्मपुत्र नदी त।
ए त्यही त, उता आसाममा पो छ त ब्रह्मपुत्र त भन्नु।
होइन आसाम त तल निस्किने आसाम भयो क्या अरे, उता त उता के अरे पूर्वतिर हो नि त त्यो मानव सरोवर भन्ने त पूर्वतिर छ नि त, आया पश्चिमतिर, त्यो पश्चिमबाट त्यहाँ आउनु जाने हो नि,
ए त्यसरी पो जाने रहेछ ब्रह्मपुत्र त।
विजयबाट जाने रहेछ। अनि त्यहाँ भेट भयो। अनि त्यहाँबाट अनि साह्रो त उनीहरू त त्यसो भए त्यो चाइनिजहरूले बाटो कसरी बनाउने, पुलहरू कसरी बनाउने मात्रै हेर्थे, त्यो आन्तरिक मामलामा हेर्थ्यो त्यो दलालमा मान्छेले हेर्थ्यो त्यहाँ हेर्थ्यो। अनि त्यहाँबाट कहिले कहिले कुराकानी गर्न जान्थ्यो, म तिब्बती भाषा पनि उनीहरू तिब्बती भाषा हुनाले कुरा हुन्थ्यो। अनि उसले पनि त्यहाँ तलबाट नेपालबाट आएको भन्ने भएपछि त्यो सानो थियो, उसले पनि त्यो धेरै त्यति खोजनीति गरेन, कुराकानी हुन्थ्यो हुन्थ्यो। अनि चिन्न जाने भयो भनौँ त्यहाँबाट। त्यहाँबाट पछि चाहिँ नि एक वर्ष बसेपछि मलाई त वारन्ट भइसकेको रहेछ यहाँ। अनि त्यहाँ बसेर साध्य भएन भने कालिम्पोङको बाटोबाट त्यो दिल्ली झरेँ म।
ए फेरि अनि त्यहाँबाट कसरी जानुभयो त उता?
तिब्बतै बाटो भएर त्यो कालिम्पोङ भएर आएँ नि त म त फेरि, होइन त्यो हिँडेर जानु परेको थियो नि त्यहाँ त।
हिँडेरै जानुभयो?
कति दिन लाग्छ त अनि त्यो क्रस यहाँबाट
त्यहाँ वहाँ काली त्यो ब्रह्मपुत्र नदीबाट वहाँसम्म जानु मलाई 22 दिन लागेको थियो कालिम्पोङ पुग्नुलाई त। हिँडेर जानुलाई हिँडेर जानु पर्थ्यो।
हिँडेरै सफर गर्नुभयो?
हिँडेर त के भने घोडा चढेर आइयो भनौँ, त्यो हिँडेर त कहाँ सकिने छैन नि, घोडा चढेर आइयो भनौँ। त्यहाँ गयो। अनि त्यहाँ गएपछि अब त्यहाँ के अरे दिल्लीमा पुगियो। त्यो को भन्ने चिन्ने कुरा भएन क्या अरे, बनारसमा त चिन्थ्यो होला, त्यहाँ चिन्ने कुरा भएन। त्यो कनट प्लेसमा घुमिरहँदाखेरि त्यो महेन्द्र उसको बाउलाई चाहिँ त्रिभुवनलाई त्यो स्विजरल्यान्डमा पुर्याउने भनेर आएका रहेछन् त्यहाँ, अनि त्यो पुर्याउने भनेर आएको। अनि दार्जिलिङ त्यो ऊ के अरे ऊ दूतावासमा बसेका रहेछन् उनी, युवराज थियो के अरे। अनि मैले त्यो के अरे त्यो आर्मीले के अरे त्यो रक्षा दलले गोली हानिदिएको, अनि फेरि भारतीय सेना आउँदाखेरि माथि गएको, त्यो छरपष्ट हल्ला भइसकेको रहेछ यहाँ। हल्ला आउँदाखेरि कम्युनिस्ट विद्रोह गरेको, यसो गरेको, उसो गरेको, त्यो कता भइरहेको रहेछ। त्यो इन्डियन पत्रिका पनि छापिएपछि झन् प्रचार त हुने भयो क्या अरे। अनि त्यहाँबाट मलाई फेरि त्यस्तो म त तिब्बतमा बसेको हुनाले थाहा पनि थिएन कति हुँदैछ थियो नि।
थाहै छैन।
अनि त्यो राजा महेन्द्रले त्यो खगेन्द्रसँग कुनै प्रकारको तिम्रो सम्पर्क हुन सक्दैन गर भनेर त्यो मान्छे लगाइरहेको रहेछ, मलाई थाहा थिएन हो। त्यो उमानाथ भन्ने एउटा जैसी बाहुन चाहिँ नि थियो त्यो पोखराको ज्योतिषी हेर्थ्यो, त्यो महेन्द्रसँगै आएर छ त्यो त्यहाँ।